गुड आफ्टरनुन, नमस्ते। कार्यक्रम के छ नेपालको समय सुरु भइसकेको छ। अब आज आइतबार बिहानको कार्यक्रममा तपाईँ मेरो भेट भएको थियो विस अल the बेस्टमा, र त्यति बेला मैले भनेको थिएँ 1 बजेको कान्तिपुर डायरी पछाडि अब 3 बजेसम्म बज्ने कार्यक्रम के छ नेपालमा तपाईँले मेरो भेट हुनेछ भनेर, र सोही अनुरूप प्रोग्रामको फर्मेट अनुसार हामी फेरि आइसकेका छौँ। तर नयाँ टिमसँग रवि दाई र कृष्णजीसँग म महेश फेरि तपाईँसँग कुराकानी गर्नेछु अबको 3 बजेसम्म। र आज एकदमै रमाइलो रमाइलो गीतहरू रहेका छन् कार्यक्रममा, र मिठो मिठो गीतहरू चाहिँ हामीले तपाईँको लागि भनेर रेडी गरेका छौँ, तयार गरेका छौँ। तपाईँले हामीलाई ती गीतहरूको क्लिप सुनिसके पछाडि कल गर्नुहोस् अनि आफूलाई मनपर्ने गीत एउटा चुज गरेर आफ्नो साथीभाइलाई सुनाउन सक्नुहुन्छ, आफै पनि सुन्न सक्नुहुन्छ। र कल गर्नको लागि हाम्रो टेलिफोन नम्बर एउटा मात्र रहेको छ, 5541906, 5541906 मा हामीलाई कल गर्न सक्नुहुन्छ तपाईँले। र तर एउटा कुरा के भने तपाईँलाई थाहा छँदैछ के छ नेपालमा मैले कन्टिन्यू होइन लगातार रूपमा 4 हप्तासम्म तपाईँको कल लिन एकचोटि कुरा भइसके पछाडि त्यो भने आफै ख्याल गर्नु होला। त यति बेला अब सुनाउँछु म तपाईँलाई आज आइतबारको के छ नेपालको लागि तयार गरिएका गीतहरूको क्लिप्स। ओके, यो रहेको थियो आजको लागि हामीले तपाईँको लागि भनेर नै सेलेक्ट गरेर ल्याएका गीतहरू, र यी गीतहरूमध्ये कुनै पनि एउटा गीत मनपर्छ भने फटाफट फोन डायल गर्नुहोस् 5541906 मा। हामी तपाईँसँग कुराकानी गर्नेछौँ, मिठा मिठा कुराकानी अनि रमाइलो गीतहरू पनि सुन्नेछौँ। तर यति बेला एउटा हामी नयाँ गीत सुनाउँदैछौँ, गायक भरत सिटौलाको बैसमा बोलको गीत पछाडि उनको अब नयाँ गीत पनि आएको छ यति बेला हल्का हल्का, र निकै भनौँ न केही समयको ग्याप त नभनौँ, अलिकति साङ्गीतिक क्षेत्रमा दुनियाँमा चाहिँ अलिकति ओझेल भएको हो कि भन्ने कुराको आरोप पनि लागेको थियो भरत सिटौला। तर बैसमा भन्ने गीत आए पछाडि त्यो फुलफिल भइसकेको छ लगभग उनको, र लगातार रूपमा उनी चाहिँ नयाँ नयाँ गीतहरू रिलिज गर्नको लागि व्यस्त छन्, सँगसँगै देश विदेशमा कन्सर्टहरू गर्न व्यस्त छन्। भर्खरै मात्र पनि जापान पुगेर आए, उनी अस्ट्रेलिया टुरमा जाने क्रममा रहेका छन्। यसै क्रममा एउटा नयाँ गीत उनको रहेको छ, हामी सुनाउँदैछौँ तपाईँलाई के छ नेपालमा। त्यस पछाडि तपाईँसँग कुराकानी गर्नेछौँ। अहिले भने भरत सिटौलाको हल्का हल्का कार्यक्रम के छ नेपालमा पहिलो कलरसँग कुराकानी गर्दैछौँ। आज हामी लाइनमा हुनुहुन्छ एकजना कलर, को हुनुहुन्छ उहाँको आवाज सुन्दैछौँ। हेलो,
हेलो दा, गुड आफ्टरनुन, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट,
म विराटनगरबाट गरिमा, तर हाल अहिले धनकुटाबाट।
यहाँको नाम?
गरिमा राई।
गरिमा राई।
हजुर,
ओके गरिमाजी, के गर्दै हुनुहुन्छ यति बेला?
अहिले त यतिकै बसिरहेको छु, प्रोग्राम सुन्दै बसिरहेको छु। के छ यहाँ
तपाईँ घर विराटनगर?
होइन, धनकुटै हो अहिले यता चाहिँ जब।
ए धनकुटा, अहिले चाहिँ विराटनगर हुनुहुन्छ?
हजुर,
ए हजुर, अनि के गर्नुहुन्छ विराटनगरतिर?
सानोतिनो जब भन्नुपर्छ।
जब गर्नुहुन्छ?
हजुर,
ए अनि विराटनगरतिर कतिको जाडो छ यति बेला?
जाडो त छ नि धेरै नै, कति जाडो छ, कुनै बेला त यहाँको त्यहाँको मान्छे नै देखिँदैन।
ए त्यो हुसु लागेर है।
हजुर हजुर,
ए अनि काम कस्तो चल्दैछ तपाईँको?
एकदम राम्रो ठिकठाक छ भन्नुपर्छ।
ठिकठाक छ। कहाँ बस्नुहुन्छ विराटनगर?
विराटनगरको म यता टङ्की सिमारीतिर।
ए टङ्की सिनेमा माथि।
हजुर,
ल ठिक छ। गरिमाजी, आज कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
आज मलाई लैजाऊ मलाई घुमाउन ठमेल बजार भन्ने सङ बजाइदिनुहोस्।
ठमेल बजार? ठमेल घुम्नु भएको छ कि छैन अनि?
हजुर, नै घुम्न त पाएको छैन, तै पनि गीत सुन्नु पऱ्यो नि त।
ल ठिक छ। को कसलाई सुनाउन चाहनुहुन्छ तपाईँ?
ओके, अबको गीत सुनाउनु पर्दा कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई, स्पेसली हजुरलाई, अनि एकजना साथीहरू भन्नुपर्दा भोजपुरतिर हुनुहुन्छ लक्ष्मी राई, दुखी कल्पना साम्पाङ सपना हुनुहुन्छ, अनि त्यस्तै गरी एक्सन विराज, अनि त्यस्तै गरी आजकल कन्जीतिर हुनुहुन्छ चक्रबान तावा, विमला राई, सिमला राई धनकुटातिर, सङ्गीत राई उदयपुरतिर, रमिला एलिसा र कान्तिपुर सुनेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि भन्दै ओके, बाई।
ओके, गरिमा राईजी हुनुहुन्थ्यो विराटनगरबाट, र हामी नेपाली चलचित्र लुटको गीत सुनाउँदैछौँ। लुट 2, लुट मात्र होइन, लुट 2 को गीत सुनाउँदैछौँ ठमेल बजार। र कल गर्नुहोस् हामीलाई 5541906 मा तपाईँले पनि। रेडियो कान्तिपुरमा के छ नेपाल सुन्दै हुनुहुन्छ र हामी अर्को एकजना कलरसँग कुराकानी गर्छौँ। लाइनमा हुनुहुन्छ अर्को मित्र। हेलो, हेलो,
हेलो दादा नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म भोजपुरबाट साङपाङ बोलेको दादा।
हजुर,
म भोजपुरबाट मिना साङपाङ बोलेको।
सुनेन तपाईँको आवाजै सुनेन, के भन्नुभयो नाम यहाँको?
म भोजपुरबाट मिना साङपाङ बोलेको दादा।
मिना साम्पाङ भोजपुरबाट।
हजुर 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 दादा।
ओके मिनाजी, के गर्दै हुनुहुन्छ?
अहिले त केही पनि होइन दादा, घाम लागिरहेछ, त्यतिकै बसिरहेको यहाँ कोदो कुट्दै।
ए राम्रो। अनि भन्नुहोस्, कति फलाउनु आँट्नुभयो त कोदो?
हजुर। हजुर।
तपाईँको आवाज एकदमै पुरा डिस्टर्ब भएर आइरहेको छ होइन?
हजुर हजुर, खासै नेटवर्क छैन दादा, त्यही भएर होला।
ल कुन, ए ल ल ठिक छ। कुन गीत सुन्न चाहनुहुन्छ आज?
गीत भन्नुपर्दा यो मनमा हमेसा छाइरहेछ भन्ने छैन दादा।
छ छ छ छ छ
हजुर हो, त्यही सङ प्ले गरिदिनुहोस् न है।
अवश्य पनि हामी प्ले गर्छौँ। कसलाई सुनाउन चाहनुहुन्छ छोटोमा भन्नुपर्दा?
यो सङ सुनाउनु पर्दा चाहिँ सर्वप्रथम त दादा तपाईँ लगायत कान्तिपुरको होल इन्टायर टिमलाई नै यो सङ मजाले इन्जोय गर्नुहोला भन्छु। त्यसै गरी साथीहरू हुनुहुन्छ दावाली कान्छा गणेश, पार्वती खत्री पारू, एक्सन विराज राई, प्रेमिका बान्तवा, प्रमोद श्रेष्ठ, दिनेश गजमेर अनि सुनिता कार्की, अनि त्यसै गरी हुनुहुन्छ सन्जु साम्पाङ, भदाइहरू अग्नि ज्वाला, दिदी अमिता राई, भेनशरण कुमार राई अनि कञ्चन बान्तवा अनि मलाई चिन्ने सम्पूर्णलाई भन्दै नमस्ते, बाई।
लगायत सबैको लागि अनि सबैको लागि है त। ओके मिनाजी, बाई बाई, नमस्ते। मिना राईजी हुनुहुन्थ्यो साम्पाङजी भोजपुरबाट। उहाँले नेपाली चलचित्र अर्को चलचित्र गीत सुन्न चाहनुभएको छ। श्री 5 अम्बरीको गीत हो यो। प्रहलाद तिमल्सिना अनि मिलन अमात्यको स्वर रहेको छ भने डाक्टर कृष्ण बरालको शब्द रहेको छ यो गीतमा, सङ्गीत रहेको छ बसन्त सापकोटाको। ओके, कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, रेडियो कान्तिपुरमा आइतबार के छ नेपालमा। म महेश तपाईँसँग कुराकानी गर्ने गर्दछु, गरी पनि रहेको छु। रवि दाई पनि हुनुहुन्छ, टेक्निकली हेल्प गर्दै हुनुहुन्छ, कृष्णजी पनि हुनुहुन्छ। अनि 5541906 मा तपाईँसँग कुराकानी भइरहेछ अनि मिठा मिठा गीतहरू हामी तपाईँलाई सुनाइ पनि रहेका छौँ। यसै क्रममा अर्को एकजना हाम्रो मित्र हुनुहुन्छ, टेलिफोन लाइनमा अघिदेखि वेट गरेर बसिराख्नु भएको छ भने हामी कुराकानी गर्छौँ। हेलो,
हेलो नमस्ते।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ यहाँ?
म भोजपुरको दामाबाट बोल्दैछु, दामाली खान्छ।
दावली कान्छा।
हजुर हजुर।
भन्नुहोस्, के गर्दै हुनुहुन्छ यति बेला?
यतिखेर म खेतमा झर्दै थिएँ, फोन लागेको तपाईँलाई, किनकि तपाईँले सम्झिनु भएको रहेछ बारुल गीत चल्दैछ, किन होला बारुल गीत चलो भनेको त महेश दाइ आज रेडियो कान्तिपुरमा हुनुहुन्छ नि त भनेर कि।
हो है, पक्का हो?
हो त, पक्का हो।
अनि खेतमा चाहिँ किन जाँदै हुनुहुन्छ, के छ यसमा यति बेला?
विशेष त खेतमा त त्यही हो, अब गहुँहरू छर्नुपर्छ, इम्पोर्टेन्ट काम भनेको सबभन्दा ठुलो काम नै त्यही हो नि कृषक भएपछि।
होइन, मैले भन्न खोजेको के छ बाली भनेको भन्न खोजे मात्रै हो।
हजुर हजुर।
के लगाउन आँट्नु भएको छ भनेर?
ए अब गहुँ मैले भने त कुरा गर्दा गर्दै बिर्सिसकेँ, तपाईँले याद हुन्छ, गहुँ छर्दैछु।
होइन, त्यो त तपाईँले भन्नुभएपछि मात्रै थाहा पाएँ होइन। ए यति बेला अब गहुँ छर्ने बेला भएछ धमाधम।
अह म गहुँ छर्ने बेला एकदम धमाधम भइसक्यो होइन, म चाहिँ आज अलिकति ढिलो, अलिकति हेल्प गर्नुपर्ने भयो गाउँमा, अनि त्यसमा अलिक ढिलो झर्दैछु क्या।
ए ए ए हजुर हजुर, ल ठिक छ। अनि दावलीजीलाई आज कुन गीत हामी सुनाउन सक्छौँ?
आज हाम्रो त सेकेन्ड लास्टको गीत बजेको छ,
सेकेन्ड लास्ट गीत कुन गीत भन्नुहोस् त?
अलिक कमजोर भइरहेछु।
ए तपाईँ 5 नम्बर गीत 6 नम्बर गीत भनेर भन्नुहुन्छ, सेकेन्ड लास्ट भन्नुहुन्छ। त्यसरी त हुँदैन, गीतको नाम भन्नै पर्छ तपाईँले अब।
अब ठ्याक्कै मेरो गीत बज्दा बज्दै अर्को मोबाइलबाट गीत रेडियो सुन्ने मोबाइलबाट फोन लागिरहेको थियो, अनि एकदम
ए ल गीतको, ल ठिक छ, गीतको क्लिप सुनाइदिन्छु नि त।
हो र सुनायो नि केही फरक पर्दैन, सुन्नु
ल सुनाइदिनु रवि दाइ। ल हुन्छ हुन्छ हुन्छ, सुन्नुहोस् है त। हेलो, सुन्नुभयो?
सुने
ल भन्नु, सेकेन्ड लास्टमा कुन गीत रहेछ?
सेकेन्ड लास्टमा
हजुर, अझै पनि याद भएन होला।
म फर्स्ट त्यो सेकेन्ड नम्बर, फर्स्ट नम्बरको भयो भने सेकेन्ड नम्बरको भयो भने बजाउनु न।
पहिलो अथवा दोस्रो भए पनि हुन्छ है। ल हामी तपाईँलाई पहिलो गीत नै सुनाउँछौँ। कसैको नाम लिन चाहनुहुन्छ तपाईँ?
हुन्छ, नाम त लिन्छु।
ल छोटोमा।
सर्वप्रथम रेडियो कान्तिपुर इन्टायर टिमलाई अनि कान्तिपुर एफएम सुनेर जो जति बस्नु भएको छ उहाँहरूलाई, अनि स्पेसल भन्नुपर्दा सुरज बराल, प्रकाश लुइटेल, समीक्षा लिम्बू, वरुण राई, रामकुमार थापा, राज घले मगर, आयुष सिगदेल, अनि त्यसपछि विमला राई, ममता घिमिरे, अलिसा राई, चक्रबान्त, सुक्रिम बान्तवा, शेखर प्रसाद श्रेष्ठ, भरत रिजाल हुनुहुन्छ, पूर्वेली मिरा राई, अभागी अनिसा, अनि त्यसपछि आशिका चामलिङ हुनुहुन्छ है, अनि आयुष सिगदेल भइहाल्नुभयो। अनि त्यसपछि हाम्रो ममता कार्की सायद यात्रा हुनुहुन्छ, उहाँलाई शुभ यात्रा पनि भन्दै सुनाउन चाहन्छु। अनि स्काई नवीन हुनुहुन्छ, प्रेम इस्माइल निरौला हुनुहुन्छ, चञ्चली सबिना हुनुहुन्छ, छुच्ची कला हुनुहुन्छ, कोपिला कुवार, करुणा खत्री, तोम चामलिङ, अमृत राई, काली पिया, अनि त्यसपछि शर्मिला राई खोटाङको साथी हुनुहुन्छ, मलाई फोन पनि गर्दै हुनुहुन्छ। लगायत मलाई यस कान्तिपुर एफएममा अहिले यो गीत जो जसले सुन्नुहुन्छ उहाँहरूलाई चाहिँ स्पेसल तपाईँहरूकै लागि हो भन्दै नमस्ते, बाई।
हस्, हाम्रो एकजना मित्र हुनुहुन्थ्यो भोजपुरको र उहाँले गीत सुन्न अनि सुनाउन चाहनु भएको छ र यसमा उहाँको गीत सुनौ यति बेला अर्को मिठो रमाइलो गीतबाट इन्जोय गर्छौँ। ओके, अब 2 बजेको कान्तिपुर डायरी बज्नको लागि केही मिनट मात्र बाँकी छ र यस पछाडि पनि हामी के छ नेपालको सेकेन्ड हाफमा हामी उपस्थित हुने नै छौँ। फेरि पनि कल गर्न सक्नुहुन्छ 5541906मा। के छ नेपालको बारेमा त मैले धेरै भन्नु पर्दैन, हरेक दिन शनिबार बाहेक आइतबारदेखि शुक्रबारसम्म 1 बजेको कान्तिपुर डायरी पछाडि 3 बजेसम्म झन्डै बज्ने गर्दछ यो कार्यक्रम। फरक फरक प्रेजेन्टरको साथमा फरक फरक प्रस्तुताको साथमा हामी आउने गर्दछौँ र आइतबारको के छ नेपालमा चाहिँ म महेश तपाईँसँग कुराकानी गर्ने गर्दछु र आज यसै अनुरूप म तपाईँसँग छु। कुराकानी पनि भइसकेको छ केही मित्रहरूसँग र अझै पनि केही गीतहरू हामीसँग बाँकी रहेका छन्, मिठा मिठा गीतहरू। रवि दाई त्यसै गरी अनिल हाम्रो कृष्णजीले टेक्निकली मलाई असिस्ट गर्दै हुनुहुन्छ, सपोर्ट गरिरहनु भएको छ। अहिले भने चाहिँ 2 बजे कान्तिपुर डायरी प्रस्तुत गर्नको लागि होइन हाम्रो प्रकाशजी बाहिर रेडी भएर पानी पिउँदै बसिराख्नु भएको छ र 2 बजेको कान्तिपुर डायरी पछाडि पनि हामी अवश्य तपाईँसँग मिठा मिठा कुराकानी गर्नेछौँ। सुन्दै गर्नुहोला रेडियो कान्तिपुरलाई। र अहिले भने हामी एकैछिन कार्यक्रम के छ नेपालमा ब्रेक लिन्छौँ। ब्रेक पछाडि आउनेछौँ फेरि के छ नेपालको दोस्रो भाग लिएर। ओके, welcome back. 2 बजे कान्तिपुर डायरी पछाडि फेरि हामी कार्यक्रम के छ नेपालमा तपाईँसँग कुराकानी गर्नेछौँ। फोन गर्न सक्नुहुन्छ, हाम्रो फोन नम्बर मैले धेरै पटक भने फेरि पनि एकपटक भन्छु 5541906 र 4-3 जना साथीहरूसँग हामीले कुराकानी गरिसकेका छौँ। अब अर्को कलर, फोर्थ कलर आजको लागि के छ नेपालमा को हुनुहुन्छ? हेलो,
हेलो महेशजी, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
आरके थापा,
ओहो, आरके थापाजी बोल्दै हुनुहुन्छ। अहिले कताबाट बोल्दै हुनुहुन्छ?
म महाराजगञ्ज घरबाटै।
महाराजगञ्जबाट बोल्दै हुनुहुन्छ। अनि के छ हालखबर तपाईँको?
हालखबर ठिकै छ। अब लेखेर राख्छु क्या म चाहिँ, तपाईँसँग फोन गरेको मिति होइन, ठ्याक्क त्यो अब डेट गडबड नहोस् भनेर अब चाहिँ क्यालेन्डरमा ट्याक्क चिन्ह लगाएर राख्ने क्या होइन।
हजुर, हजुर हजुर
तपाईँले खाता राखेपछि हामीले पनि राख्नु पऱ्यो नि होइन, भरे आएर ट्याक्क फोन कट्यो भने त बोर हुन्छ फेरि, बिर्सेर।
हजुर, खाता भन्दा पनि मैले सिस्टमहरू आएको छु होइन, ठ्याक्क आरके भनेर आरकेजीको नामबाट आरके भनेर टाइप गर्ने बित्तिकै देखाइहाल्छ।
हजुर हजुर हजुर, होइन होइन, अब हामीले पनि त्यो मतलब जस्तो तपाईँले म्यानेजमेन्ट मिलाउनु भएको छ त्यो त अब श्रोताहरूले पालना गर्नु पऱ्यो नि त होइन।
हजुर हजुर
अब त्यो भएर त अब प्रायः जसो अब झुक्क्याएर यताउति गर्छन् क्या साथीहरूले है, त्यस्तो चाहिँ म गर्दिनँ।
हजुर,
अब चाहिँ म लेखेर राख्छु क्या।
होइन, ओहो हो, त्यो त हो, तपाईँ त त्यस्तो हुनुहुन्न, पक्कै पनि हुँदै हुनुहुन्न नि।
हजुर हजुर हजुर, अब त्यही हो, हिजो पिकनिक गइएको थियो क्या, साह्रै टायर्ड भएर।
ए हजुर, सुनाउनुहोस् न पिकनिकको कुराहरू केही।
होइन, दामी भएको थियो पिकनिक है। अब डान्स सान्स गरियो। यो कस्तो भन्दाखेरि तपाईँको यो थाई छ नि, यो थाई दुखेर आज त अब त्यसै हिँड्नै सकिरहेको छैन क्या।
हजुर, ए अनि पिकनिक चाहिँ कुन ठाउँमा जानुभएको थियो?
हजुर, हामी यो मञ्जुश्री पार्क चौभारमा
ए चोभार जानुभएको थियो। अनि आयोजना चाहिँ कसले गरे हो?
Listeners club,
ए लिसनर्स क्लबले।
लिसनर्स क्लबले। हजुर,
ए रमाइलो नै भयो त्यसो भए।
राम्रो भएको थियो, दामी भयो। हजुर,
ल ठिक छ, अब हामीलाई पनि समावेश गर्नुभएको हुन्थ्यो।
अब यहाँ सुन्नु न, अर्गनाइजर अब म परिनँ है।
हजुर
अर्गनाइजर परेको त अवश्य नै तपाईँलाई म फेसबुकमै मेसेज छोड्थेँ।
हजुर,
अब अर्गनाइजरको परिएन, आफू पनि अब पाहुना भएर गएको हो।
ए ए ए ए तर हामी पनि जाँदैछौँ पिकनिक।
हजुर हजुर, त्यस्तो हो नि त। हो, कहाँ?
हजुर, 8 गते शुक्रबार।
शुक्रबार कहाँ, कुन ठाउँमा?
हजुर, हामी चाहिँ नमो बुद्ध होइन त रवि दाई? नमो बुद्ध काभ्रे, रेडियो कान्तिपुरको सम्पूर्ण टिम।
नमोबुद्ध। ए नमोबुद्ध, ए काभ्रे, ए ए ए नमोबुद्ध। ल ल ठिक छ, रमाइलो गर्नु होला, राम्रो ठाउँ हो त्यो पनि।
हजुर हजुर हजुर, राम्रो नै छ होला।
हजुर,
म चाहिँ पुगेको छैन, अब पुग्नेछु।
जानु त म पनि गएको छैन, तर राम्रो छ भनेर मैले सुनेको छु।
हजुर, रमाइलो कुराकानी भयो आरकेजी।
हजुर,
आज हामी कुन गीत सुनाउँ तपाईँलाई?
मलाई चाहिँ यो गरौँ न, मलाई पुगेन पुगेन यो भैँसले भन्ने।
हजुर, आस्थाबीको गीत कसलाई सुनाउन चाहनुहुन्छ तपाईँ?
यो गीतमा मलाई मनपर्ने के छ भन्दाखेरि तपाईँको यसमा यो तिनजनाको जुन डान्स छ नि, डान्स यति राम्रो छ हेर्नुहोस् महेशजी, त्यो मलाई त्यो त डान्स हेरेर पनि मलाई त त्यो झिमिक्को पनि आँखा गरेर मलाई लाग्दैन त्यो।
हो, भिडियोमा है। भनेपछि तपाईँलाई त्यो भिडियोको कारणले गर्दा गीत धेरै मन पर्यो।
त्यो गीत पनि होइन, गीत पनि राम्रो छ, राम्रो त त्यसमा
हजुर, अझै भिडियोले प्लस पोइन्ट होइन?
प्लस त्यो जुन भिडियो जुन त्यो तिनीहरूको त्यो डान्सिङको स्टेप्सहरू छ, त्यो स्टाइलहरू छ नाच्ने, यति राम्रो, त्यो सुनमाथि सुगन्ध जस्तो छ क्या त्यो यो गीत चाहिँ।
ए हजुर हो, अवश्य पनि एकदमै राम्रो छ।
मलाई त्यस्तो लाग्छ। हजुर।
र को कसलाई सुनाउन चाहनुहुन्छ तपाईँको तर्फबाट?
अब यो गीत सुनाउनु पर्दाखेरि सबभन्दा पहिला चाहिँ अब हाम्रो यो जुन लिसनर्स क्लबले जुन पिकनिकको आयोजना गर्यो र जुन एउटा रमाइलो वातावरणमा हाम्रो जो पिकनिक भयो त्यसको लागि लिसनर्स क्लब र सम्पूर्ण साथीहरूलाई, हाम्रो जुनु रिमाल, शीतल लामा सम्पूर्ण साथीहरूलाई, हाम्रो त्यहाँ डान्स मास्टर हुनुहुन्थ्यो एकजना राजकुमार सापकोटा, जुन कि एकदम डान्समा एकदम पोख्त मान्छे, उसँग भनौँ न लेडिज मान्छेले पनि नसक्ने यस्तो राम्रो डान्स गर्ने केटो हो क्या ऊ चाहिँ है। सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु म। अनि हाम्रो यही 13 गते बर्थडे मनाउने हुनुहुन्छ हाम्रो प्रेमी प्रतीक्षा सुनवार, उसलाई धेरै धेरै शुभकामना दिन चाहन्छु म। र सङ्गीत लामा जो अहिले विदेशमा छ उसको पनि 8 गते बर्थडे छ, उसलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु म। अनि केही साथीहरू सम्झिँदाखेरि हाम्रो गणेश श्रेष्ठ, केशव बुढाथोकी, प्रसदा परघारी, अनि प्रकाश लुटे सुसेली, वरुण चञ्चले, हेमा लिम्बू, नुच्छा नारायण श्रेष्ठ, कल्पना साम्पाङ, रचना अन्जान राई, आशा एम पुराई, पूजा राई, अनि सङ्गीता धिमाल, दिप पालिङ राई, के अरे राई अशोक, दिपेश खवास राई, सम्पूर्ण साथीहरूलाई मिठो सम्झना भन्दै बिदा हुन्छु ल।
हस् त नमस्ते। आरकेजी हुनुहुन्थ्यो महाराजगञ्जबाट र आस्था बीको गीत हामी सुनाउँदैछौँ अहिलेको क्रममा कार्यक्रम के छ नेपालमा। के छ नेपालमा आउन सरको एकजना कलरसँग हामी कुराकानी गर्दैछौँ। हेलो हेलो,
हजुर नमस्कार, म रूपन्देहीबाट गणेश श्रेष्ठ।
नमस्ते, को बोल्दै हुनुहुन्छ? गणेश श्रेष्ठजी रूपन्देहीबाट।
हजुर हजुर, अब बन्दी छ आज, लास्ट 3 दिन बन्दी आज चलिरहेको छ अहिले पनि।
अनि गणेशजी के गर्दै हुनुहुन्छ यति बेला? हजुर,
अहिले त बन्दी चलिरहेको यहाँ पनि आजसम्म।
बन्द छ है?
हजुर हजुर,
ए, अनि भोलिबाट चाहिँ खुल्छ?
भोलिबाट अब फुकुवा हुन्छ बल्ल।
अनि बन्दको बेला के गर्नुभयो?
अब बन्दबाट बचे बचे काम गर्ने, अरू के गर्ने, अरू के गर्न सकिन्छ त?
केही गरिएन है,
हजुर हजुर,
बसियो, फुर्सद चाहिँ पाइयो।
फुर्सदै फुर्सद हुन्छ, त्यही हो काम जति।
तर तपाईँ यो बन्दमा कति जति घाटा तपाईँलाई भयो त?
हजुर, घाटा त भइहाल्छ नि, अब फाइदा त हुन्न, घाटा त घाटै हुन्छ।
त्यही त, तपाईँलाई निकै घाटा भयो,
घाटा भन्नाले लगभग 50% घाटै हुन्छ नि, घाटै हुन्छ नि।
50% घाटा भयो है। ओहो,
त्यही हो, जुन अब फोनद्वारा जुन काम हुन्छ त्यो चाहिँ गर्नै पर्छ, जसरी त्यसरी गर्नै पर्छन्। त्यो बाहेक त अब काम नभएपछि अब फुटकर काम हुन्न, त्यही हो।
त्यही त। तपाईँको फोन आयो जस्तो छ है।
हाम्रो बुझिसकेँ मैले, साथीहरू अब त्यही हो, अब सम्झिनुपर्छ साथीहरूलाई, कतिले मन दुखाउँछ, त्यही त हो। अब गाह्रो हुन्छ कि अलिकति सबैलाई, अब यो उसलाई सम्झ्यो मलाई सम्झेन भन्छन्, त्यही त गाह्रो हुन्छ।
ए ए ए हो र?
गाह्रो हुन्छ नि, धेरै गाह्रो हुन्छ। अब तपाईँले भन्दा ए छोटकरी भन्नुहुन्छ, छोटकरी भन्दाखेरि अरू साथी मन दुखाउँछ कि।
अनि तपाईँहरू डेली सम्झिनुहुन्छ त? डेली सम्झिनु?
होइन, म त डेली फोन लगाउँदै लगाउँदैन, सब म त भ्याउँदै भ्याउन, आज यसो छुट्टी भएर फोन मात्रै लगाएको। अब तपाईँको फेरि यहाँ उसमा फेरि त्यो 4 हप्ताको जुन एउटा सम्झौता छ त्यो पनि हेरेर काम गर्नु पऱ्यो हामीलाई।
ए हो है।
त्यसले गर्दा गाह्रो हुन्छ कि अलिकति।
ए ल ठिक छ। ल कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ आज?
मलाई ऊ राखिदिनु न, के अरे पाडा डाँडीमा घाम र रमाइलो छ नि गाना छ त्यसको, त्यो गाना राखिदिनु, त्यो राखिदिनुहोस्।
हजुर हजुर, जाऊ। ल ठिक छ, कसलाई सुनाउने त अब? ल छोटोमा है त फेरि।
सम्झिनु पर्दाखेरि छोटोमा त्यही त तपाईँले जो भन्नुभयो नि, अब ऊ अब दुई तिनवटा मिस कल आइसक्यो, अब उसलाई पनि सम्झिनु पऱ्यो, उसलाई पनि सम्झिनु पऱ्यो,
ए मलाई सम्झिनु पऱ्यो भनेर होइन, सुन्नुहोस् न, मलाई सम्झिनु पऱ्यो भनेर मिस कल आइरहेको।
गाह्रो हुन्छ क्या। मलाई सम्झिनु पऱ्यो, मिस कल सरहरू सम्झिन्छ कि, मैले कति बेला बिर्सिन्छु कि, त्यसले गर्दा सरी भन्नु साथीहरू।
ओहो, त्यसो भए एउटा काम तपाईँलाई म एउटा सल्लाह के दिन्छु भने नि, कसैलाई नसम्झिनुहोस्।
होइन, नसम्झेको कारण त्यो यो त फोनै लाग्ने यति गाह्रो हुन्छ, यो त हिमाल चढे जस्तो हुन्छ, त्यो बेला नसम्झिँदा धेरै गाह्रो हुन्छ।
ए ल त्यसो भए ल छोटोमा है त फेरि।
छोटो मिठो सम्झिनु सबभन्दा मिठो भएको तपाईँलाई।
हजुर,
त्यसपछि हाम्रो के अरे दावली कान्छालाई सम्झिन चाहन्छु। हाम्रो त्यसपछि केशव बुढाथोकी, प्रकाश लुइटेल, अब सुप्रिम बान्तवा, दिपेश खवास, हाम्रो त्यसपछि के अरे अब पुजारी कान्छा, दिपराज पूर्वेली, वरुण चचले, गणेश थापा, त्यसपछि गणेश खड्का ए भइहाल्यो उहाँ चाहिँ। त्यसपछि आरके थापा दाई, प्रकाश लुइटेल, गीता केसी, पार्वती खत्री, अनामिका, सुमन कटवाल, सुरज बराल, दुर्गा अधिकारी, लक्ष्मी राई, अमिता राई, राय अशोकलाई धेरै मिस गरिरहेको छु, पुष्पा चौधरी, पदम कुलुङ, नगेन्द्र रिजाल, बालिका मगर, पुजारी कान्छा, आयुषा थापा, मन्जु मुखिया, मलाई चिन्ने सम्पूर्णलाई।
सम्पूर्णलाई है त। छुट्नु भएको होला अर्कोचोटि अवश्य पनि। र नेपाली चलचित्र रेशम पेल्लीको गीत हामी सुनाउँदैछौँ तपाईँको लागि पनि। Okay, number 1 radio station radio Kantipur, radio राष्ट्रकोमा कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ र हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ र हरेक दिन कुराकानी पनि गर्ने गर्दछौँ। कृष्णजीले मलाई एउटा फोन पास गर्दै हुनुहुन्छ यति बेला। टेलिफोन लाइनमा अर्को एकजना कलर आइसक्नु भएको छ। हेलो हेलो,
नमस्ते महेश भाइ,
नमस्ते, यहाँको शुभ नाम?
अशोक मेहता।
अशोक मेहता। ओ अशोकजी, कहाँ हराउनु भयो तपाईँ?
हराएको छैन यस्तो,
होइन होइन, हराउनु भयो तपाईँ, एकदम धेरै नमिठोसँग हराउनु भयो।
त्यस्तो त छैन।
कहाँ हुनुहुन्छ अहिले भन भन्नुहोस्?
अहिले यतै नयाँ मानिसतिर।
नयाँ बानेश्वरतिर। अनि तपाईँ त चार्टर एकाउन्टेन्टको विद्यार्थी होइन हो?
हजुर। ओ यस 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 हजुर।
अहिले कहाँ पुग्यो तपाईँको पढाइ, ल भन्नुहोस्।
अहिले क्याप टूको एक्जाम दिएर बसिरहेको छु।
हजुर, क्याप 2 को एक्जाम दिएर बस्नु भएको छ।
क्याप टूको एक्जाम दिएर बसेँ।
क्याप 4 सम्म हुन्छ होला होइन?
क्याप 3।
3 सम्म हुन्छ।
हजुर।
ए, अनि क्याप 1 को रिजल्ट कस्तो आयो त फर्स्टको?
क्याप 1को त राम्रै भएर त्यही भएर त क्याप टूमा पुग्यो।
अब यो फेरि सिए को विद्यार्थीहरू बडो एकदम मेहनती हुनुपर्छ, पढाइ एउटा मात्र सब्जेक्टमा फेल भयो भने पुरै रिपिट गर्नुपर्छ है फेरि।
हो नि हो,
त्यो चाहिँ बडो मलाई नमजा लाग्यो।
मलाई पनि त्यहीमा मजा लागिरहेको छ।
एउटा मात्रै फेल भयो भने सबै दिनु पर्यो फेरि होइन?
मेरो नि अस्ति एक्जाम दिएको एउटा चाहिँ बिग्रिरहेको छ, अब सबै पढेर फेरि दिनुपर्ने, त्यही रिजल्ट आउँछ कहिले।
त्यसको रिजल्ट आएर बाई चान्स होइन तपाईँको बिग्रियो भने फेरि सुरुदेखि सबै दिनुपर्छ होइन? मतलब 2 को चाहिँ।
हजुर हजुर
ओहो, ल मेहनत गर्नुहोस् है त, तपाईँको रिजल्ट राम्रो होस्, म विस गर्छु।
हजुर, धन्यवाद।
ल आज चाहिँ कसरी फोन गर्नुभयो त?
आज अब यस्तै हो, एक्जाम पनि दिइसक्यो, त्यसै फ्री छु, त्यसै बसिरहेको थिएँ। अब जे होस्, रेडियो चाहिँ अब धेरै पछि नै सुन्न पाएँ होइन। अस्ति पनि सुनेको थिएँ तर अस्ति फोन लागेको थिएन।
सुन्दै हुनुहुन्छ? हजुर, तपाईँ पनि जानुभयो हिजो पिकनिक?
आज म अलिक जान पाइनँ, खोइ मलाई कसैले खबर नै गर्नु भएन।
ए, कसैले खबरै गर्नु भएन?
अस्ति रोजोजीले भन्नुभएको थियो तर धेरै ढिलो भएको थियो, अब सुरुदेखि कसैले नि भनेन, त्यही भएर।
ए ल, चित्त दुखाउनु भएन। ओके, मेरो ठिकै छ, अहिलेसम्म ठिकै छ।
अनि के छ तपाईँको? ठिकै छ।
हजुर। अनि अशोकजी आज कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ, ल भन्नुहोस्।
आज गीत त त्यो लुट्टुको थियो नि, ठमेल समथिङ।
त्यो त बजिसक्यो।
ओ my God, अनि त्यो बजिसक्यो भने क्लिपदेखि हटाउनु पर्दैन?
ए, त्यो चाहिँ कस्तो हुन्छ भने नि, यो गीतहरू हामीले राखेका थियौँ आज भनेर हामीले त्यो रिमाइन्ड गराउनको लागि राखेको हो क्या त्यो चाहिँ फेरि त्यस्तो हुन्छ किन?
अनि वाइया त मान्छेलाई धोका मात्र दिने, अघिदेखि फोन लगाइरहेको छु, यही एउटा गीत मात्र सुन्छु भनेर फोन ट्राई गरेँ।
ए हो र, ल यसलाई वाइयात काम चाहिँ भन्नु भएन, किनभने यसमा यसको पछाडि धेरै लजिकहरू छन् होइन।
अनि हो
नम्बर 1 त हामीले 11वटा गीतहरू सेलेक्ट गरेर ल्याएको भनेपछि सम्पूर्ण गीत हामीले राख्नु हाम्रो कर्तव्य हो होइन।
हजुर।
कहिलेकाहीँ हाम्रो साथीहरूले हटाइदिनुहुन्छ, तर नर्मल्ली चाहिँ नहटाउँदा राम्रो भन्ने हो।
ए होइन, म चाहिँ 2 बजेपछि मात्र सुनेको क्या, अनि टक्क यो गीत ओहो मनपर्ने गीत होइन।
ए, त्यति बेला अरू पनि गीत सुन्नुभयो होला नि त तपाईँहरूले?
अस्ति पनि प्रोग्राम सुनेको थिएँ तर मनपर्ने गीत खास कुनै थिएन, त्यही भएर फोन ट्राई पनि गरिनँ। आज जम्मा एउटा मनपर्ने गीत थियो, त्यो पनि बजिसक्यो पो रहेछ।
ए, त्यसो भए के गीत नसुनाउ त?
होइन सुनौँ न।
ए ल ठिक छ, त्यसो भए अर्को गीत कुन सुन्न चाहनुहुन्छ?
त्यो मनमोहिनी भन्ने बज्यो कि त्यो छ,
हजुर, त्यो चाहिँ बाँकी छ।
हो त्यो चाहिँ सुनौँ न त। त्यसो भए
ल छोटो मिठोमा कसले सुनाउन चाहनुहुन्छ तपाईँ?
छोटो मिठो अब आफ्टर लङ टाइम पछि आएको छु, अब धेरै डेडिकेसन दिएर तपाईँलाई बोरिङ नपारौँ। जस गीत म आफै पनि सुन्न चाहन्छु अनि रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई यो गीत सुन्न चाहन्छु, अनि तपाईँलाई रेडियो कान्तिपुर सम्पूर्ण परिवारलाई भन्दै छुट्टिन चाहन्छु। ल बाई।
हस् त नमस्ते। अशोक मेहताजी हुनुहुन्थ्यो नयाँ बानेश्वरबाट र उहाँले मनमोहिनी अल्बममा समावेश यो टाइटल सङ सुन्न चाहनुभएको छ। स्वरूपराज आचार्यको स्वर अनि सङ्गीतमा उत्तम भौकाजीको शब्द रहेको छ। त आउनुहोस् अर्को सुमधुर गीत हामी सुनाउँछौँ। कार्यक्रम के छ नेपालमा लास्ट कलरसँग कुराकानी गर्छौँ अब हामी, किनभने हामीसँग धेरै टाइम छैन। लास्ट कलरसँग कुराकानी गर्ने टाइम भइसकेको छ। अहिलेको क्रममा एकजना अर्को कलर हुनुहुन्छ लाइनमा। हेलो
दाइ नमस्ते।
हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म इलामबाट दिलमाया सुनार बोलेको।
हजुर,
इलामबाट दिलमाया सुनार बोलेको।
दिलमाया सुनार।
हजुर
बिहान पनि कुराकानी भएको थियो है तपाईँसँग।
हजुर, बिहान पनि भएको थियो, आज पनि फोन लाग्यो एकदम धेरै खुसी।
ल ठिक छ, अब चाहिँ 4 हप्ता कुराकानी गर्न पाउनुहुन्न है तपाईँले
हजुर, फोनै लाग्दैन दाइ, के गर्नु त्यस्तै।
है।
हजुर
अनि भन्नुहोस्, इलामको चमैताबाट हुनुहुन्छ तपाईँ,
हजुर,
अनि के गर्नुहुन्छ चमैतातिर?
त्यतिकै घरमै बसी बसाइ।
यो चमैता भनेको चाहिँ कता हो अलिकति बताउनुहोस् न।
इलाम जस सदरमुकामदेखि जस माथि जानुपर्छ।
ए, पाँचथर जाने बाटोतिर?
हजुर हजुर, पाँचथर जाने बाटोकै छेउमा पर्छ।
ए, अनि घर?
जानुभएको आउनुभएको छ तपाईँ?
हजुर,
यता इलामतिर आउनुहोस् न।
अब त्यो बाटो बाटो चाहिँ हिँडेको हो, हेर्नुहोस् होइन, भित्रभित्र चाहिँ अलिक पसेको छैन।
ए, बाटोकै छेउमा पर्छ जस मेरो घर चाहिँ है। अब आउनुभयो भने चाहिँ निस्किनुहोस् न।
ए ए हुन्छ, ल अवश्य निस्किन्छ। के गर्नुहुन्छ भन्नुभयो तपाईँ?
म खासै केही गर्दिनँ हौ, पढाइ स्टप छ, त्यतिकै घरमै बसी बसी।
ए, पढाइ स्टप भएको छ। कतिसम्म पढ्नुभयो त तपाईँले?
12को एक्जाम दिएको।
ए, अनि 12को एक्जाम दिनुभयो त कहाँ स्टप भएको छ? तपाईँ रिजल्टको वेटिङमा हुनुहुन्छ नि होइन?
हजुर, त्यस्तै भन्नुपर्छ।
ए, त्यो स्टप भएको मान्नु मिल्दैन त्यसलाई। ब्रेक चाहिँ भयो बिचमा केही समय, अब पास भएपछि फेरि पढ्नुहुन्छ नि त, ब्याचलर्स जोइन गर्नुहुन्छ होइन?
हजुर।
ल ठिक छ। अनि दिलमायाजी, आज कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ? लास्ट कलर हुनुहुन्छ
म चाहिँ त्यो ढाका टोपी भन्ने छ नि।
ढाका टोपी सिरैमा होइन?
हजुर हजुर, त्यो गीत बजाइदिनु न। कस्तो अगाडि रेशमा सुनार पनि गइहाल्यो, अघिदेखि डायल गरेको लाग्छ लागेन, भर्खर लाग्यो, एकदम धेरै खुसी छु।
होइन, आज दुई दुई पटक लागिसक्यो होइन?
हजुर, आज चाहिँ दुई दुई पटक लाग्यो, एकदम धेरै।
तपाईँ कतिजना साथीभाइहरूको नाम लिन चाहनुहुन्छ?
साथीहरू, अब साथीहरू त धेरै छन् है।
ल ठिक छ, तपाईँ लास्ट कलर ग्रुपमा आउनुहुन्छ। नर्मल्ली मेरो प्रोग्राममा लास्ट कलरलाई म छुट दिन्छु, जति सक्नुहुन्छ लिनुहोस् ल, जति सक्नुहुन्छ लिनुहोस्।
हजुर, मेरो साथीहरू जति पनि मलाई दिलमा सुन भनेर चिन्नुहुन्छ, उहाँहरू सम्पूर्ण साथीहरूलाई पूर्वदेखि पश्चिम एसियासम्म रहनुहुने मेरो प्यारो सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झेर यो गीत सुन्नुहोला भन्छु। त्यसै गरी हजुरलाई पनि यो गीत सुन्नुहोला भन्छु। अनि त्यसै गरी एक दुईजना मेरो साथीको नाम भन्नुपर्दा प्यारो साथी हुन्छ प्रेम प्रतीक्षा सुनार, काठमाडौँतिरै हुनुहुन्छ। अनि त्यसै गरी हुन्छ अनामिका बस्नेत हुन्छ भोजपुरतिर, उहाँलाई पनि सुन्नु होला भन्छु। अनि मन्जु ढुङ्गाना, पार्वती खत्री, अनि लोकेश सुनार हुन्छ, उहाँलाई सुन्नु होला भन्छु। अनि मेरो साथी रेणु मुखिया, लजालु सङ्गीता सुनार, बबिता सुनार लगायत मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई यो गीत सुनेर इन्जोय गर्नु होला भन्छु। बाई।
उहाँलाई झन् धेरै लिनुहोस् भनेको उहाँले झन् छोटो लिनुभयो। यति बेला अरू केही साथीहरू हुनुपर्थ्यो, उहाँले धेरै नाम लिनुहुन्थ्यो। एनिवे, उहाँ हुनुहुन्थ्यो दिलमाया सुनारजी इलामबाट। र यो गीत म सुनाउँछु बाबा पाखरिनको स्वरमा रहेको गीत र फिचरिङ बाई मौसमी गुरुङ अनि एड्रे लेखिएको छ यहाँ। र एउटा गीत यो सुनाउने बेला भइसकेको छ, त्यस पछाडि फेरि हामी आउनेछौँ। ओके, एक फेर लाएर हेर यो शिरमा नेपाली टोपी, ढाका टोपीको बारेमा निकै वर्णन गरिएको गीत हामीले सुनायौँ। भर्खरै धेरैजना कलाकारहरूको आवाज रहेको थियो, बाबा पाखरिन, मौसमी गुरुङ, त्यसै गरी एड्रे। अब भने हामी के छ नेपालबाट बिदा लिन्छौँ र अर्को कार्यक्रममा अवश्य भेट हुने नै छ। यो 2 घन्टाको कार्यक्रममा तपाईँले फुल इन्जोय गर्नुभयो होला भन्ने हाम्रो विश्वास छ र हाम्रो पनि प्रयास सधैँ त्यही नै रहनेछ। यस पछाडि पनि विभिन्न रमाइला कार्यक्रमहरू चाहिँ बज्छन् रेडियो कान्तिपुरमा, सुनि नै रहनुहोला। टेक्निकली सपोर्टको लागि कृष्णजी, रवि दाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुनिदिनु भएकोमा, तपाईँलाई कल गरिदिनु भएकोमा पनि, तपाईँलाई अनि ट्राई गरिदिनु हुने सम्पूर्ण साथीलाई thank you so much so much भन्न चाहन्छु म महेश। अर्को कार्यक्रममा भेट हुनेछ। नमस्ते, सुन्दै गर्नुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको जय नेपाल।